नमस्कार दर्शक महानुभावहरू, अहिले चलचित्र रातो गलबन्दीको छायाङ्कन स्थलमा छौँ। दृश्यमा देखेको प्रहरी नभएर प्रहरीको पोसाकमा कलाकार देखिएका छन् र कथा बमोजिम अर्का कलाकारलाई गिरफ्तार गरेको दृश्यको यो अहिले छायाङ्कन भइरहेको छ। यस चलचित्रमा चर्चित नायिका केकी अधिकारी, नायक कोशिश छेत्री, कलाकार बुद्धि तामाङ, अर्जुन गुरुङ र हेमन्त बुढाथोकी लगायतका कलाकारहरूले अभिनय गरेका छन्। चलचित्रको सुटिङ अनुसार नायक कुश छेत्री अहिले धुलाम्य भएर आफैले आफूलाई धुलाम्य पारेर तयारी अवस्थामा रहिरहेका छन्। छायाङ्कनको क्रममा अत्यन्तै थकित बनेका चर्चित कलाकार बुद्धि तामाङ आफ्ना फ्यानहरू तस्बिर लिनका लागि आइरहँदाखेरि उनी खडा भएका छन्। यसरी नै उनलाई तस्बिर लिनेहरूको घुइँचो छायाङ्कनको क्रममा भइरहन्छ। कहिले कतिपय अवस्थामा सुटिङलाई नै अवरोध पनि पुग्ने गर्दछ। यसरी छायाङ्कन स्थलमा रहेका अर्जुन गुरुङ एवं भङ्गेरी डन उनीसँग पनि आफ्ना फ्यानहरू तस्बिर लिनका लागि ओहिरो लागिरहेको दृश्य यहाँ देख्न सकिन्छ।
भङ्गेरी डन टेट भन्ने दाइ।
उनका धेरैजसो फ्यानहरू युवा दर्शकहरू नै रहेको पुष्टि हुँदछ।
अनि हिरोनी यहाँ पनि छ, अनि हिरोनी पनि छ नि, यहाँ आउनु नि, यहाँ अटोग्राफ लिनु। ल ल आउनु। यहाँ त्यो दिदी।
छायाङ्कन स्थलमा अहिले सुटिङको निमित्त सेटमा नायिका केकी अधिकारी, नायक कुश छेत्री साथमा बुद्धि तामाङ तयारी अवस्थामा देखिन्छन्।
उसले सिपाहीले अर्को ठाउँबाट ल्याउनु गाडी सिज गरिदिएको। यता यो फिल्ड पनि उसले सरेन्डर गरिसक्यो त आफूलाई गन्त भएर।
यसै चलचित्रको छायाङ्कन स्थलको खोजीको क्रममा अहिले बिर्तामोडको ह्याप्पील्यान्डको यो दृश्य यहाँको बिचमा राखिरहेका छौँ। पूर्वको अत्यन्तै सुन्दर पर्यटकीय स्थलको रूपमा पछिल्लो समय चिरपरिचित रहेको ह्याप्पील्यान्ड यानि कि सेल्फी डाँडा। सुन्दर दृश्यमा कलाकारहरूले आफ्नो तस्बिर पनि लिइराख्नु भएको छ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ नायक कुश छेत्री तस्बिर कैद गरिराख्नु भएको छ। नायक कुश छेत्री छायाङ्कन स्थल सेल्फी डाँडामा विभिन्न पोजहरू दिँदै तस्बिर लिइराख्नु भएको छ। उहाँको रमाइलो र यो सुन्दर पोजहरू हेरेर रमाइलो गर्नुहोला। करिब 25% छायाङ्कन सकिएको निर्माता हिमाल कँडेलले जानकारी गराउनु भएको छ। चलचित्र रातो गलबन्दीलाई अग्रिम शुभकामना। नेपाली चलचित्र क्षेत्रमा एउटा नयाँ इतिहास रचोस्। जय चलचित्र, जय रातो गलबन्दी।